नमस्कार है सबै साथीहरूलाई। अहिले म लेलेको यो सरस्वती कुण्ड है, टिलेश्वर महादेव सरस्वती कुण्ड आइपुगेका छौँ अहिले। यो चाहिँ ट्याक लेलेको बस पार्क है साथीहरू। अहिले म ट्याक्क बस पार्कको अगाडि नै छु। यो हामी सरस्वती कुण्ड टिलेश्वर महादेवको अब भित्र जाँदैछौँ ल साथीहरू। यहाँ साझा बस पनि चल्छ साथीहरू, साझा बस चल्छ, अरू ठुल्ठुलो बसहरू पनि चल्छ क्या यता साथीहरू। यहाँ आउनलाई सजिलो छ, लवङखेलबाट पनि सिधा यहाँ आइपुग्न सकिन्छ यो मन्दिरको लागि। टिलेश्वर महादेव सरस्वती कुण्ड हो मेन चाहिँ यो टिलेश्वर महादेव हो के सरस्वती कुण्ड। यो 108वटा महादेव है। मेन महादेव त यो हो त है मन्दिरको। दायाँपट्टि यो महादेव 108वटा महादेवको लिङ्गहरू है साथीहरू। यो हो, यो पनि कुण्डै हो साथीहरू। राधाकृष्ण, बङ्गलामुखी, सङ्कता, दुर्गा भवानी, कुमार, गणेश, के गणेश, कार्यविनायक गणेश रहेछ क्या त्यहाँ। गणेश त गणेशै हो, तर कार्यविनायक गणेश रहेछ। सरस्वती कुण्ड चाहिँ यही हो क्या साथीहरू, मेन कुण्ड यो चाहिँ हो रहेछ क्या सरस्वती कुण्ड है साथीहरू। नारायण है साथीहरू, लक्ष्मी नारायण, महाभैरव, सूर्य नारायण, यसको चाहिँ खै के नाम, शेष नारायण है साथीहरू। यो गणेशको मन्दिर, सप्तक ऋषि, तर सानो भए पनि चिटिक्क परेको छ क्या साथीहरू। यो मन्दिरको मेला पनि लाग्ने रहेछ श्री पञ्चमीको दिनमा क्या, सरस्वती पूजाको दिनमा मेन मेला लाग्ने रहेछ यो मन्दिरको। चाहिँ साथीहरू ज्ञान कुण्ड रहेछ है। कुण्डको धाराको पानी त गजब आउने रहेछ। कुण्ड यहाँभित्र रहेछ ज्ञान कुण्ड, सानो रहेछ तर माछा पनि छ यार साथीहरू। हेर्नु त माछा पनि रहेछ, तर पानी अलि धमिलो छ। धमिलो भन्नाले पनि हुन त यस्तै हो, माछा पनि टन्नु रहेछ। सानसानो माछाहरू रहेछ क्या, माछा पनि पाले रहेछ। बिचमा महादेव रहेछ साथीहरू, राम्रो रहेछ, बिचमा महादेव रहेछ यार। यो त्यो धारामाथि चाहिँ लेले मनोकामना हो क्या साथीहरू। त्यसको ठ्याक्कै मुनिपट्टि यो कुण्ड रहेछ।
ट्याक्कै मुनिपट्टि के लेलेको त्यो मनोकामनाको ट्याक्कै मुनिपट्टि आउनु है साथीहरू, तपाईँहरू पनि मनोकामना दर्शन गर्न, मनोकामना र यो कुण्डको दर्शन गर्न आउनु है यतातिर। यो लगनखेलबाट सिधा यहाँ पनि आउने रहेछ, लेले मनोकामनाको गाडी पनि छ, साझा पनि चल्ने रहेछ। आजको लागि मेरो भिडियो यति नै है साथीहरू, धन्यवाद, thank you मेरो भिडियो पुरा हेरिदिनु भएकोमा।